कुकुर्नी, लाज लागेन तँलाई? मेरै मिल्ने साथी भएर मेरै लोग्नेसित? छि, तेरो त अनुहार हेर्दा पनि घिन लाग्छ। अनि मनोज, तिमी नि यसलाई बिहे गर्नु थियो त मलाई किन ल्यायौ? ऊ बेला त म बिना मर्छु भनेर वनमा सलको पासो लाउन गा होइन, अहिले के भयो? सबै नाटक गरेको रहेछौ। मसँग हुँदा हुँदै पनि तिमी सरुसित, छ्या, थुक्क पापी।
यो भन्दा बढी रन्जु केही बोल्न सकिन। रिसले, दुःखले, पीडाले उसको आँखाबाट आँसुका भलहरू बगिरहे। मनोज र सरू चुपचाप थिए। एक्कासी फेरि रन्जुलाई के भएछ?
यसको त जगल्टा सगल्टा उखेलिदिन्छु
भन्दै सरुको कपाल पो भुताल्न थालिन्। तब मनोजले रन्जुको हात झट्काल्दै भन्यो,
के गरेको यो? छोड न, सरुलाई दुख्छ त्यहाँ।
मनोजको यति भनाइले पनि रन्जुलाई झनै गाह्रो भयो।
उसलाई चाहिँ दुख्छ अनि मलाई चाहिँ दुख्दैन? तिमीहरू दुवैले मेरो मुटुलाई टुक्रा टुक्रा पारेका छौ। दुवैजनाले मलाई घात गरेका छौ, मेरो विश्वास तोडेका छौ।
रन्जु रुँदै बाहिर निस्किन्। रन्जु, धेरै परसम्म जाँदिन, बरु हिँडेन, हामी माथि नै जाम भन्दै सरुलाई मनोजले माथि कोठामा लग्यो। रन्जुको साह्रै मन दुखे जस्तो छ। दुई चार दिनसम्म तिनले जे भने पनि तिमी चुपो लागेर बस ल सरू, पछि पछि यो कुरा आफै सेलाउँछ। खाटमा थ्याच्च बस्दै मनोजले भन्यो,
के सेलाउँछ? देखेनौ कसरी भुताल्न आकी? रिस त कस्तो कडा, नाकको टुप्पामै। अझ कति न मेरो लोग्ने रे, बिहे भएको यत्रो 2 वर्ष भयो, कहिले तिमीलाई पकाएर खान दिएको थाहा छ? न तिम्रो लुगा धोइदिन्छे, उल्टै घरको सारा काम तिमीलाई गर्न लाएर आफू चाहिँ मस्तले सुत्ने, गाउँ गाउँ डुल्ने, अनि हप्ता 15 दिन माइती नै गएर बस्ने। माइतीमा बस्ने भए किन बिहे गर्नु? के एकछिन मात्र ओछ्यानमा सँगै सुत्दैमा स्वास्नी भइन्छ र? तिमीलाई कस्तो हेप्थी? यसै पनि तिम्रा बा आमा छैनन्, अनाथ केटा, मैले माया दिन खोजे त के गलत गरे? एकै सासमा सरुले भनिन्, तर पनि तिमीहरू धेरै झगडा नगर क्या, अहिले उसको तातो रिस छ, तिमीलाई जे पनि गर्न सक्छे।
हुन त हो नि,
मनोजले चिन्ता व्यक्त गर्यो। ल ल छोडिदेऊ यो कुरा, धेरै रात परिसक्यो, सुतुम बरु,
सरुले भनिन्। उता रन्जु भने गोठभन्दा मास्तिरको कोठामा गई रुँदै थिइन्। उनले झलझल्ती आफ्नो पहिलेको कुराहरू सम्झिरहेकी थिइन्। गाउँ वल्लो पल्लो भए पनि स्कुल एउटै भएकाले सरू र रन्जु
स्कुलदेखिकै मिल्ने साथी थिए। रन्जु बिछट्टै राम्री केटी थिए। उसलाई देख्दा जो कोहीले पनि जिब्रो टोक्थे, जो केटा पनि मरिहत्ते गर्थे। रन्जु पनि यस्तै एउटा केटाको खोजीमा थिए, जो केटा उसैको इसारामा चलोस्, उसले उठ भन्दा उठदियोस् अनि बस भन्दा बस्दियोस्। त्यतिकैमा एक दिन सरुको घर जाँदा रन्जुको भेट मनोजसित भयो। मनोजको घर सरुको घरभन्दा अलि माथि डाँडातिर थियो। आमा बुबा नभएको, दाजु भाउजू भिन्नै बसेको, बिचरा मनोज एक्लै बस्थ्यो।
मनोज पनि रन्जुको रूपमा मोहित भएपछि सरुले नै रन्जुसँग मनोजको बारे भनेकी थिए।
रन्जु, ए रन्जु, सुन्न, तँलाई एउटा कुरा भन्नु छ कि। के कुरा? के त? अस्ति न त हाम्रो घर आउँदा एउटा केटा थियो त, त्यो डोलमा भेट भएको केटा के हो? त्यो केटाले तेरो बारे सोधेर हैरान पार्या छ, एकचोटि भेट्न। एकदमै सोझो, मेहनती अनि अनाथ पनि हो क्या, बिचरा लास्टै माया लाग्दो छ। सरुले यति भनेपछि रन्जुले पनि हुन्छ भनेर मुन्टो हल्लाइन्। त्यसपछि त के र, सुरु भयो भेट्ने क्रम, नजिकिने क्रम।
मनोजको असल बानी बेहोरा देखेपछि रन्जुको पनि मन पग्लिँदै आयो। त्यसपछि उनीहरूको प्रेम झाँगिँदै गयो। जस्तो केटा रन्जु आफ्नो प्रेमीको रूपमा चाहन्थिन् नि, मनोज त्यस्तै केटा थियो। मनोज त रन्जु भनेपछि पागलै थियो।
एक पटक के रन्जु र मनोजको झगडा पर्दा रन्जु 2 हप्तासम्म मनोजसित नबोलेकी, अनि त्यो पछि त
रन्जु बिना मर्छु भन्दै उहाँ मनोजले वनमा गई पासो लगाउन लाथ्यो। धन्न सरुले गई बचाई अनि यता आफ्नो साथी रन्जुलाई पनि सम्झाई बुझाइ गरेर फेरि तिनीहरूको मिलन गराइदिए। रन्जुको आमा बुबाले मनोजसँग आफ्नो छोरीको बिहे नगर्ने नै भनेका थिए। त्यस्तो अनाथालाई कसो गरी छोरी दिनु भनेर उनीहरूले त सिधै नाइ भनेका थिए। तब सरुले नै रन्जुको परिवारलाई सम्झाई बुझाइ गरेकी थिए अनि पछि पो बल्ल मनोजसँग आफ्नो छोरीको बिहे गर्न राजी भएका थिए।
सबै कुरा त राम्रै थियो, तर आज यो सब कसरी, किन?
रन्जुले केही सोच्नै सकिन। आफ्नो त्यस्तो मिल्ने साथी नै आफ्नै सौता भएर भित्रिन्छे भनेर त उसले सपनामा पनि नसोचेको कुरा। अनि मनोज पनि म भनेपछि कस्तो हुरुक्कै हुने मान्छे। यत्रो 2 वर्षमा एक पल पनि मनोज मसँग खुसी छैन जस्तो मलाई लागेकै थिएन। उसको मायामा पनि कुनै कमी थिएन। मै आफूले पनि उसलाई खुसी राखेकै थिएँ जस्तो लाग्छ। सोच्दा सोच्दै रन्जुको टाउको फुट्नै लागे। बिचरी कतिखेर निदाइछिन्। बिहानीको झिसमिसेमा मनोज छ भनी अँगालो मार्न खोजिन्, तर त्यहाँ कोही थिएन। तब पो रन्जु झल्यास्स भइन्। हेर न, एकचोटि म कहाँ छु भनेर हेर्न पनि नआएको। म मरे पनि उसलाई मेरो केही मतलबै रहेनछ। अब त सरू पाइहाल्यो, मेरो के वास्ता गर्थ्यो। अब त म यहाँ मरे पनि बस्दिनँ, उसकै प्यारीसँग बसिराखोस् न, म त माइती जान्छु, मेरो कोही छैन भनेर हेपेको। मनोजलाई सम्झेर फेरि रन्जुका परेलाहरू भिज्न थाले। उनी सरासर आफ्नो घरतिर गइन्। ए मेरी प्यारी, उठेर यति दुध खाइहाल त भनेर ओछ्यानमै दुध ल्याइदिने आज उसको लोग्ने सरुसित एउटै ओछ्यान साटिरहेको थियो। ढोकाबाट तिनीहरूलाई सँगै सुतेको देखेपछि रन्जुको आँसु रिसमा परिवर्तन भयो। हेर हेर, लाज नभएकाहरू आफ्नै साथीको लोग्नेसित पनि कसरी सुत्न सके कि? अनि उहाँ अर्को महाराज आफ्नो स्वास्नी सुत्ने ओछ्यानमा उसकै साथी ल्याएर सुताएको छ। रन्जु चिच्याउँदै कराउन थाली। तब आँखा मिच्दै सरुले ढोका उगारी र भनी, ओइ रन्जु, बिहान बिहान धेरै क्याउ क्याउ नकरा, जे हुनु भयो। मनोज अब मेरो पनि लोग्ने हो बुझिस, कि चुपो लागेर बस, कि नभए पोको पन्तोरो बोकेर माइतीतिर जा, यहाँ बसेर धेरै मुख नचला। जा न माइती, यो मेरो घर, म त यहीँ बस्छु। त पो बरु। जति नै रिस देखाउन खोजे पनि रन्जुको आँखाबाट आँसु बगिहाल्यो। मेरो मनोजलाई मबाट किन खोसिस सरू? तँलाई थाहा छ त म मनोजलाई कति माया गर्छु, तर पनि तैँले मेरो सिन्दुर किन खोसिस सरू, किन? भक्कानिँदै रन्जु रुन थालिन्। तब सरू भने केही बोलिनन्। उनी तल चुलोतिर आगो फुकेर चिया बसाल्न थालिन्। गाउँभरि हल्ला भयो। कसैले मनोजलाई गलत भने, कसैले सरुलाई र कसैले चाहिँ रन्जुलाई नराम्रो भने। यसले खुसी पार्न सकिन होला, नभए केटाले किन अर्की ल्याउँथ्यो? गाउँभरि यही कुरा चलिरह्यो। मनोज उठ न, चिया खान आउन। मनोज खाना पाक्यो, खाना आउन। आज के खाजा बनाम? मनोज खेतमा काम गरेर थाक्यो होला नि, आउन तेल लगाइदिन्छु, तिम्रो खुट्टा मार्दिम। सरुले मनोजलाई निकै माया देखाउँथिन् अनि रन्जु भने बसेर यी सबै कुराहरू हेरिरहेकी थिइन्। कति नाटक पार्न सके कि, कति चेपारो घसेर बोले कि, पहिला त यस्तो थिएन त। रन्जुलाई डाहा हुन्थ्यो। मनोजलाई सरुले माया गर्दा उसको मुटु फुट्ला जस्तै भयो। झनै मनोज पनि केही गल्ती नै नगरेको जस्तै गरी रन्जुलाई बेवास्ता गरेको देख्दा उनी झनै मरितुल्य हुन्थिन्। अति नै भएपछि उनी रुँदै रुँदै माइतीमा गइन् र रुँदै आफ्नो परिवारलाई सबै कुराहरू भनिन्। तब बाउचैले झोक्किँदै भन्यो, तँलाई त मैले पहिले भनेको, ए छोरी ज्वाइँलाई मात्र धेरै काम नलगा, पकाएर खान्दे, लुगा कपडाहरू धोइदिने गर, बेलुकी खेतबाट आएपछि गोडा सोडाहरू मारिदिने गर। धेरै यता माइती पनि नआइज, जतिखेर पनि त यहाँ आएको आइ गर्थिस्। महिनामा 10-15 दिन जति त यतै बस्थिस् होला। बिचरा ज्वाइँ चाहिँ उहाँ एक्लै। मैले केही भन्यो भने आ बा उसैले गरिहाल्छ नि, मलाई उदुम नै माया गर्छ भन्थिस्। उहाँ बिचरा ज्वाइँलाई भने तैँले कहिले पनि एक छाक तातो बनाएर खुवाइनस्, कति गाह्रो भयो होला बरा मेरो ज्वाइँलाई। जहिले पनि ज्वाइँले मात्र तँलाई माया गरिराख्नु पर्ने, तैँले चाहिँ माया गर्नु पर्दैन, तैँले चाहिँ ज्वाइँको ख्याल राख्नु पर्दैन भन्न त नमिल्ने। तर हेर छोरी, ज्वाइँले जे गरे ठिकै गरे। अहिले के त माया गर्दी होला नि, कि त जस्तै दिनभर सुतेर बस्छे। यति भन्दै रन्जुको बुवा बाहिरतिर गए अनि रन्जुलाई भने आफ्नो बाको कुरा सुनेर निकै नरमाइलो लाग्यो। तब आमाले सम्झाउँदै भनिन्,
ए रन्जु, तैँले अहिलेसम्म ज्वाइँलाई त्यो कुरा भनेकी छैनस्? भन्नुपर्छ नि, भनेको भए ज्वाइँले त्यस्तो गर्नु नै हुन्थेन।
कहाँ भन्नु, पछि भन्छु भनेर सोचेको, अब भनेर पनि केही फाइदा छैन आमा, छोडिदिनु। तपाईँ पनि त्यो कुरा कसैलाई नभन्नु है। मनोज मान्छे नै बैगुनी, मान्छे नै निष्ठुरी, म त अब यहीँ बस्छु आमा। लौ, त्यस्तो भनेर पनि हुन्छ र? खुरुक्क घर गएर ज्वाइँलाई सबै कुराहरू भन्ने, नभए मै आएर भनिदिन्छु। यो कुरा तैँले पहिले नै ज्वाइँलाई भनिदिएको भए यहाँसम्म आउने नै थिएन। अब होस्, जे हुनु भइसक्यो, उतै मिलेर बस, यता माइतीमा बस्छु भनेर त नचिता छोरी। एकचोटि बिहे गरेर गइसकेकी चेली माइतीमै बसिराख्दा गाउँलेले के भन्लान्? फेरि केटा तैँले नै रोजेको। अह हुन्न, भोलि नै बिहान आफ्नै घर गएस् बा, अनि सबै साँचो साँचो कुरा भनेस्। तैँले भइनस् भने मै आउला फेरि। आमाको यो कुरा सुनेपछि झनै रन्जुको घाउमा नुन छर्के जस्तै भयो। के गर्नु, बिहे गरिसकेको चेलीलाई माइतीमा पनि बास पाइँदैन रहेछ। मन दुखाउँदै दुखाउँदै भोलिपल्ट उनी मनोजकै घर फर्किन्। उनको मनमा कैयौँ प्रश्नहरू थिए। के साँच्चै मैले घरको केही काम गरेन भनेर नै मनोजले अर्को बिहे गरेको हो र? तर सरू नै किन? सरू र यिनीहरू बीच कहिलेदेखि कहिलेदेखि सुरु भएको रहेछ? उनी सोच्दै सोच्दै घर गइन्। घर पुग्दा सरू घाँसमा गएकी रहेछ। मनोज एक्लै बसेर जुङ्गा काट्दै रहेछ। अरू बेलामा त बुढा भन्दै अँगाल्न गइहाल्थिन्, तर आज उसलाई आफ्नै लोग्ने पनि पराई मान्छे जस्तै लागिरहेको थियो। एकैछिन त्यहाँ मौनता छायो। मनोजको आँखामा गल्ती गरेको भएर लाज थियो अनि रन्जुको आँखामा आँसु। यो सब कहिलेदेखि सुरु भएको? रन्जुले मौनतालाई चिर्दै सोधी। के सुरु? तिम्रो र सरुको सम्बन्ध? मनोज केही बोलेन। म कहाँ चुके मनोज? मेरो मायामा के कमी भयो? म भन्दा सरुले के कुरामा तिमीलाई बढी खुसी राखी? किन तिमी मलाई छाडेर उसैको भयौ? यसरी चुपो लागेर नबस है, मलाई जवाफ देऊ। के मैले घरको काम नगरेर, भात तरकारी नपकाएर के किन मनोज, किन तिमीले मलाई धोका दिएको? रन्जु चिच्याउँदै रुन थाली। तब मनोज पनि रिसाउँदै झर्किँदै भन्न थाल्यो, बस रन्जु बस, यो सब तिमीले गर्दा भएको बुझ्यौ? मेरो माया कहिले झुटो थिएन, म साँच्ची नै तिमीलाई पागल झैँ माया गर्थेँ। तर रन्जु, के तिमीले मलाई कहिले माया गर्यौ? यी हेर त, मेरो हातमा कति ठेला उठेका छन्, कति पोल्थ्यो, भात खान कति गाह्रो हुन्थ्यो। कहिले मेरो लोग्नेलाई गाह्रो भयो भनेर आफ्नो हातले खाना खुवायो? मलाई काम गर्न केही गाह्रो थिएन रन्जु, तर तिमी सधैँ सुत्ने, गाउँ गाउँ डुली हिँड्ने, माइतीको न्यास्रो लाग्यो भनेर महिनाको 10-15 दिन जति नै उतै गएर बस्ने। म पनि त एक्लै छु, मलाई पनि तिम्रो न्यास्रो लाग्छ। खेतमा काम गर्दा घरि हात काट्थ्यो, घरि खुट्टा दुखेर मर्नुहुन्थ्यो, तर अह, मेरो मलिन अनुहार हेरेर पनि तिमीले मेरो दुःख कहिले बुझेनौ। एक फेर म ज्वरोले कस्तो थला परेको थिएँ, त्यति बेला सकि नसकी भात तरकारी पकाउँदा
तिमीलाई फेरि त्यो तरकारी भएन रे, गुन्द्रुक नै खानु पर्यो रे। धिक्कार होस् भनेर मैले कति गाह्रो गरी गरी पकाए। तिमीले मेरो दुःख कहिले बुझेनौ रन्जु।
म त तिम्रा लागि केवल काम गर्ने नोकर मात्र रहेछु,
तिम्रो पाल्तु कुकुर जस्तै। सरुलाई त मैले केवल साथीको नजरले मात्र हेरेको थिएँ, तर त्यो बेला सरू मेरो जीवनमा मलम बनेर आई। तिमीले दिएको चोटमा सरुले मलम बनेर मेरो घाउ निको पारिदिई। तिमी त माइती गइहाल्थ्यौ, मैले के खाएँ भनेर तिमीलाई केही चिन्तै हुँदैन थियो, तर गाह्रो हुन्छ होला भनेर सरुले जहिले पनि खाना ल्याइदिन्थे। मेरो चोट लागेको हातहरूमा मलम लगाइदिन्थे र मसँग बसेर घन्टौँ घन्टा गफ गर्थे। मेरो सुखको दुःखको कुराहरू सुन्थे।
जुन माया साथ म तिमीबाट चाहन्थे नि, हो त्यही माया मैले सरुबाट पाउन थालेँ।
तिमीसित त समय नै कहाँ हुन्थ्यो र मसँग गफ गर्ने। घरि तिमीलाई टाउको दुख्थ्यो त घरि पेट।
मलाई मेरो सुख दुःखमा साथ दिने स्वास्नी चाहिएको थियो। म सानैदेखि एक्लै थिएँ, कसैको माया चाहन्थेँ, स्याहार चाहन्थेँ, लडीबुडी गरेर माया लुटाउन चाहन्थेँ।
तर याद गर त रन्जु, तिमी कहिले मेरो साथमा थिएनौ। त्यसैले गर्दा पनि म तिमीबाट टाढा टाढा हुँदै गएँ अनि सरुसँग नजिक नजिक। त्यसैले अब सरुसित किन बिहे गरेको भनेर मलाई नसोधिराख। जे भए पनि तिमी मेरो जिम्मेवारी, तिमी पहिलाको जस्तै गरी यो घरमा बस्न सक्छौ। माइती जान्छौ भने पनि म तिमीलाई रोक्दिन, तर बिन्ती, मेरो र सरुबीच अब तिमी कहिले नआऊ। मनोजले यसरी भनिरहँदा रन्जुलाई वर्षौंदेखि लुकाएको त्यो साँचो कुरा भन्देऊ भन्देऊ जस्तो लाग्यो। साँचो कुरा भन्नको लागि मुख मात्र के खोल्न आँटेकी थिए, रन्जु बेहोस भइन्। रन्जु! मनोज अतालिन थाल्यो। रन्जुले आखिर के साँचो कुरा लुकाएकी थिइन्? के कुरा हो जो कुरा भनेको भए मनोजले दोस्रो बिहे गर्ने नै थिएन? साथीहरू, तपाईहरूलाई के लाग्छ? कमेन्टमा आफ्नो प्रतिक्रियाहरू दिनुहोला। यस कथाको भाग 2 चाहनुहुन्छ भने कमेन्टमा पार्ट 2 पनि लेख्नुहोला। म छिट्टै यस कथाको पार्ट 2 पनि लिएर आउनेछु र पार्ट 2 मा रन्जुले भन्न खोजेको साँचो कुरा पनि बताउनेछु।